देवका देव महादेवको यस्तो मन्दिर जुन 12 ज्योतिषलिङ्ग मध्ये एक हो, चार धाम र पञ्चकेदार पनि हो। आज हामी देवका देव महादेवको यस्तो ठुलो शक्तिपीठको बारेमा कुरा गर्न गइरहेका छौँ, जसको दर्शनले मात्र सबै पाप कटिन्छ भन्ने मान्यता छ। आज हामी केदारनाथ के हो, कसरी केदारनाथ उत्पत्ति भयो, कसरी र कहिले केदारनाथ दर्शन गर्न जाने सबै जानकारी गराउनेछौँ। अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। केदारनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयाग जिल्लामा अवस्थित हिन्दूहरूको एक प्रसिद्ध मन्दिर हो। उत्तराखण्डमा हिमालय पर्वतको काखमा रहेको केदारनाथ मन्दिर 12 ज्योतिषलिङ्ग मध्ये एक हुनुको साथै यो चार धाम र पञ्चकेदार मध्ये एक हो। यहाँको मौसमको कारण यो मन्दिर अप्रिलदेखि नोभेम्बर महिनाको बिचसम्म यहाँ दर्शन गर्नलाई खुल्ला गरिन्छ। ढुङ्गाबाट कत्युरी शैली अनुसार बनेको यस मन्दिरको बारेमा भनिन्छ कि यस मन्दिरको निर्माण पाण्डवहरूको पुत्र महाराजा जन्मेजयले गर्नुभएको थियो। यस मन्दिरमा भएको स्वयम्भू शिवलिङ्ग धेरै प्राचीन छ। जगद्गुरु आदि शङ्कराचार्यले यस मन्दिरको जीर्णोद्धार गराउनु भएको थियो। केदारनाथ मन्दिरको निर्माण कसले गरेको थियो भन्ने कुरामा यही हो भन्ने प्रमाण नभए पनि पाण्डवहरूबाट सुरु भई आदि शङ्कराचार्यले बनाउनु भएको अनुमान गरिन्छ। अहिलेको विज्ञान अनुसार केदारनाथ मन्दिर 8औं शताब्दीमा बनेको थियो र यो मन्दिर 1200 वर्ष पुरानो रहेको अनुमान गरिन्छ। केदारनाथ मन्दिर एकतर्फ 22,000 फिट अग्लो केदारनाथ, दोस्रोतर्फ 21,600 फिट अग्लो कराचाकुण्ड र तेस्रोतर्फ 22,700 फिट अग्लो भरतकुण्ड छ। यो तीन पहाडहरूबाट पाँचवटा नदीहरू बग्दछन्, जसलाई मन्दाकिनी, मधुगङ्गा, चिरगङ्गा, सरस्वती र सोरङदरी भनिन्छ। यो क्षेत्र मन्दाकिनी नदीको एकमात्र जलग्रहण क्षेत्र हो। यो मन्दिरको कलाकृति धेरै नै मनमोहक रहेको छ। अहिले पनि यो मन्दिरको यात्रा सहज भन्ने छैन। मन्दिरको निर्माण गर्दा जुन ढुङ्गाको प्रयोग गरिएको थियो र जुन ठाउँमा यो मन्दिर निर्माण गरियो त्यो आफैमा एक चमत्कारभन्दा कम छैन। यो मन्दिर उत्तर दक्षिणको दिशामा निर्माण गरिनु नै इस्वी सम्वत 2013 को बाढी पहिरोमा केही नहुनु हो भनिए पनि भक्तहरू यसलाई देवका देव महादेवको शक्तिको कारण सबै नष्ट हुँदा पनि यो मन्दिरलाई केही पनि क्षति नभएको बताउँछन्। इस्वी सम्वत 2013मा जब बाढी आयो, त्यस बाढीले एक विशाल ढुङ्गा बगाएर ल्याएको थियो, जुन ढुङ्गा केदारनाथको पछाडि आएर रोकियो र पानीलाई दुई भागमा विभाजन गरी बगाउन थाल्यो। त्यसैले गर्दा केदारनाथ मन्दिरमा कुनै क्षति भएन। साथै केदारनाथ मन्दिरमा शरण लिने श्रद्धालुहरूलाई पनि केही भएन। त्यसको भोलिपल्ट भारतीय वायुसेनाले लगभग 1,10,000 त्यहाँ फँसेका भक्तहरूलाई एयरलिफ्ट गरी उद्धार गरेको थियो र भारतीय पुरातत्व विभागको जाँचले पनि मन्दिर पूर्ण रूपले सुरक्षित रहेको जनाएको छ। अहिले त्यो ढुङ्गा यानि त्यस विशाल शिलालाई भीमशिलाको नामले पुजिन्छ। यहाँ भन्नु नै पर्ने कुरा के छ भने भारतमा लगभग सबै मन्दिर पूर्व पश्चिम दिशामा बनेको छ, तर केदारनाथ यस्तो मन्दिर हो जुन उत्तर दक्षिण दिशामा बनेको छ। त्यसैको कारणले गर्दा यो मन्दिर यति धेरै बलियो भएको मान्यता पनि छ। वैज्ञानिकहरूको अनुसार यो छ कि यो मन्दिर पूर्व पश्चिम फर्केको भए यो धेरै अगाडि नै नष्ट भइसक्थ्यो। यही उत्तर दक्षिण दिशातिर फर्केको कारणले नै यो मन्दिर यति बलियो भएको हो। यही उत्तर दक्षिण दिशामा फर्केको कारणले प्रकृतिको चक्रलाई नै यसले आफ्नो शक्ति बनाएको छ। यो मन्दिरको ढुङ्गालाई एक आपसमा बिना सिमेन्ट इन्टरलक सिस्टमले जोडिएको छ। यो मन्दिर
समुद्र सतहदेखि
3562 मिटर उचाइमा अवस्थित छ। हिन्दू धर्म र संस्कृति कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि यसले प्रमाणित गर्दछ कि 1200 वर्ष अगाडि यो मन्दिर निर्माण गर्दा इन्जिनियरहरू थिएनन् र पनि ऋषिमुनि, वास्तुकला, मौसम विज्ञान, अन्तरिक्ष विज्ञान, आयुर्वेद जस्ताको प्रयोग गरी त्यत्रो विशाल शिलाहरूलाई एक आपसमा जोडी सुन्दर मन्दिर बनाइएको थियो। यस मन्दिरमा प्रयोग गरिएको ढुङ्गा यस क्षेत्रमा पाइने ढुङ्गा होइन। उक्त ढुङ्गाहरू अन्य ठाउँबाट बोकेर ल्याइएको थियो, जुन अहिले विश्वलाई नै अचम्ममा पार्ने विज्ञान हाम्रा ऋषिहरूबाट सुरुवात भएको थियो। केदारनाथ 12 ज्योतिषलिङ्गमध्ये सबैभन्दा उचाइमा रहेको ज्योतिषलिङ्ग हो।
जुन 2013मा भारतको उत्तराखण्ड र हिमाचल प्रदेश राज्यमा अचानक आएको बाढी र पहिरोको कारण केदारनाथ सबैभन्दा बढी नोक्सान हुने क्षेत्र हो। मन्दिरको वरिपरि रहेको प्राय सबै घर बाढीले बगाए पनि यो ऐतिहासिक मन्दिरको मुख्य भाग लगायत मन्दिरको क्षेत्र सुरक्षित रहेको थियो। तर मन्दिरको प्रवेशद्वार लगायतको वरिपरिको भाग भने पुरै नष्ट भएको थियो। केदारनाथ मन्दिर आफैमा एक चमत्कार हो। केदारनाथ र बद्रीनाथ दुवै धेरै महत्त्व भएको तीर्थस्थल हो। तर जसले केदारनाथको दर्शन नगरी बद्रीनाथको दर्शन गर्छ भने उक्त यात्रा फलदायी हुँदैन भन्ने मान्यता छ। केदारनाथ सहित नर नारायण मूर्तिको दर्शन नै समस्त पाप नाश हुनुका साथै पूर्व जीवनबाट मुक्ति पाउनु भनिएको छ। यस मन्दिरको आयु कति छ भन्ने कुरा प्रमाणित नभए पनि 1000 वर्षदेखि हिन्दूहरूको केदारनाथ एक पवित्र तीर्थस्थल रहिआएको छ। केदारनाथको पुरोहित यसै क्षेत्रका प्राचीन ब्राह्मण हुन्, जसका पूर्वज ऋषिमुनि भगवान नर नारायणको समयमा यस स्वयम्भू ज्योतिषलिङ्गको पूजा गर्दै आइरहेका छन्। पाण्डवहरूको नाति राजा जनमेजयले यस मन्दिरको पूजा गर्ने जिम्मा यसै वंशजलाई दिनुभयो र यसै वंशजबाट पूजा हुँदै आइरहेको छ। आदिगुरु शङ्कराचार्यको समयबाट नै यस दक्षिण भारतका जङ्गम समुदायका रावल पुजारीले मन्दिरको लिङ्गको पूजा गर्दै आइरहेका छन्। यो मन्दिर 6 फिट अग्लो चौकारमा बनेको छ। बाहिरपट्टि शिवको वाहन नन्दी विराजमान हुनुहुन्छ। यहाँ मन्दिरलाई 3 भागमा बाँडिएको छ। 1 गर्भगृह, 2 मध्यभाग, 3 सभामण्डप। गर्भगृहमा भगवान श्री केदारेश्वरको स्वयम्भू शिवलिङ्ग स्थापित छ, जसको अग्रभागमा गणेशको आकृतिको साथै माता पार्वतीको श्रीयन्त्र विद्यमान छ र ज्योतिषलिङ्गको पृष्ठभागमा प्राकृतिक यज्ञोपवीत र ज्योतिषलिङ्गको पृष्ठभागमा प्राकृतिक मालालाई सजिलै देख्न सकिन्छ। श्री केदारेश्वर ज्योतिषलिङ्गमा नवतिलाकार विग्रह छ। यसै कारण यस ज्योतिर्लिङ्गलाई नवलिङ्ग केदार पनि भनिन्छ। श्री केदारेश्वर ज्योतिर्लिङ्गको चारैतिर विशाल 4 स्तम्भ छ, जसलाई चारै वेदको प्रतीक मानिन्छ, जसमा विशालको कमलनुमा मन्दिरको छत अडिएको छ। ज्योतिर्लिङ्गको पश्चिमपट्टि एक अखण्ड दीप छ, जुन हजारौँ वर्षदेखि निरन्तर बलिरहेको छ। जुन दीपको निरन्तर बलिरहने जिम्मा पुरोहितहरूको छ। केदारनाथको मन्दिर पाण्डवहरूले बनाएका थिए, तर पछि उक्त मन्दिरको नाश भएपछि जगद्गुरु आदि शङ्कराचार्य आउनुभयो र यो मन्दिरको निर्माण गराउनुभयो। यही मन्दिरको पृष्ठभागमा जगद्गुरुको समाधि छ। राहुल सांकृत्यायनद्वारा यो मन्दिरको निर्माण 10औं वा 12औं शताब्दीमा भएको अनुमान छ। यो मन्दिर वास्तुकलाको अद्भुत आकर्षक नमुना हो। मन्दिरको गर्भगृहमा चुच्चा चट्टानलाई भगवान शिवको सदाशिव रूप मानी पूजिन्छ। केदारनाथको नजिक गान्धी सरोवर र बासुकी ताल छ। अचम्मको कुरा, जब 6 महिनाको लागि यो मन्दिर बन्द हुन्छ तब त्यहाँ एक दीप बालिन्छ र मन्दिर बन्द गरिन्छ। उक्त दीप मन्दिर नखोलिन्जेल बलिरहेको हुन्छ। यति मात्र होइन, उक्त मन्दिर जस्तो सफा गरी छोडिएको हुन्छ उस्तै सफा नै हुन्छ। यसै सन्दर्भमा एउटा दन्ते कथा यस्तो छ कि एक भक्त दर्शनको लागि केदारनाथ पुगेका थिए, तर मन्दिर बन्द हुने बेला भएको हुनाले मन्दिरमा उनी पुग्दा मन्दिरको ढोका पुरोहितहरूले बन्द गर्दै थिए। ती भक्तले पुरोहितहरूलाई अनुरोध गर्छन् कि मलाई भोलेनाथको दर्शन गर्न दिनुहोस्, तर समय र मौसम प्रतिकूल नभएको कारणले गर्दा पुरोहितहरूले उनलाई यो मन्दिर अब 6 महिनापछि मात्र खुल्ने जानकारी गराई मन्दिर बन्द गर्दछन्। पुरोहितहरूको कुरा सुनेर भक्त पनि म महादेवको दर्शन नगरी जान्न भनी त्यही हिउँमा बस्छ। तब एक जोगी आई उसलाई खानको लागि केही फलफुल दिन्छन् र टाउकोमा हात राखी दिन्छन्। त्यसपछि उक्त भक्त निदाउँछ। भोलि बिहान भक्तको आँखा खुल्छ र उसले मन्दिरतिर हेर्दा मन्दिरमा पुरोहितहरूले मन्दिरको ढोका खोलिरहेका हुन्छन् र भक्त दौडाउँदै गई पुरोहितहरूलाई भन्छ, तपाईहरूले मलाई हिजो मन्दिर 6 महिनाको लागि बन्द भयो भनी दर्शन गर्न दिनु भएन र तपाईहरू आजै एकै दिनमा मन्दिर खोलिरहनु भएको छ भनी प्रश्न गर्दा पुरोहितहरू अचम्ममा परी उसलाई प्रश्न गर्छन्, तपाईँ त्यही व्यक्ति होइन जो मन्दिर बन्द गर्दा गर्दै दर्शन गर्न आउनु भएको थियो। उक्त भक्तले भन्छ, हो, म त्यही व्यक्ति हो। त्यसपछि पुरोहितहरूले उसलाई सोध्छन्, तपाईसँग के भयो? र उक्त भक्तले भन्छ, म बाहिर हिउँमा बसिरहेको थिएँ, तब एक जोगीले मलाई फलफुल खान दिई टाउकोमा हात राखिदिनु भयो र म निदाएँ। उसको कुरा सुनेर पुरोहितहरूले भन्छन्, तपाईँको लागि भोलेनाथले 6 महिनालाई घटाएर एक दिन बनाइदिनु भयो। यो मन्दिर आज 6 महिनापछि नै खुलेको हो। यो ज्योतिर्लिङ्गको स्थापनाको इतिहास संक्षेपमा यो छ कि हिमालयको केदार पर्वतमा भगवान विष्णुको अवतार महातपस्वी नर र नारायण ऋषिहरू तपस्या गर्ने गर्थे। उनीहरूको आराधनाबाट प्रसन्न भएर भगवान शिव प्रकट हुनुभयो र ज्योतिर्लिङ्गको रूपमा वास गर्नुभयो। यो स्थान केदारनाथ पर्वतराज हिमालयको केदार नामको शिरमा अवस्थित छ। पञ्चकेदारको कथा यस्तो छ कि महाभारतको युद्ध सकिएपछि पाण्डवहरूले गोत्र हत्या गरेको महसुस गरी गोत्र हत्याको पापबाट मुक्त हुनको लागि भगवान शिवको दर्शन गर्न चाहन्थे। तर भगवान शिवले यति ठुलो पापबाट सजिलै पाण्डवहरूलाई मुक्ति मिलोस् भन्ने चाहनु भएको थिएन। भगवान शिवलाई खोज्दै उनीहरू हिमालय गए। तब भगवान शिवले पाण्डवहरूलाई देखेर आफूलाई नभेटोस् भनी भैँसीको रूप धारण गर्नुभयो। तब पाण्डवहरूलाई भगवान शिव त्यहाँ भएको महसुस भएर भगवान शिवको दर्शन गर्न उनीहरू भैँसी रूपी भगवान शिव भएतिर दौडिए र भैँसी रूपी भगवान शिव जमिनमा विलय हुन खोज्दा भैँसी रूपी भगवान शिवको पुच्छरमा स्पर्श गर्न पाए। त्यही पछि पाण्डवहरूको पाप कटियो र केदारनाथको उत्पत्ति भयो। यसरी भैँसी रूपी भगवान शिवको टाउको रूपमा नेपालको काठमाडौँमा पशुपतिनाथ प्रकट हुनुभयो। अगाडिको खुट्टा तुङ्गनाथमा, मुख रुद्रनाथमा, नाभि महेश्वरमा र जटा कल्पेश्वरमा प्रकट भयो। यसैले यो चार र केदारनाथ गरी पञ्चकेदार भनिन्छ र यहाँ भगवान शिवको भव्य मन्दिर बनेको छ। केदारनाथ मन्दिरको गर्भगृहको भित्ताहरूमा एकदमै सुन्दर र आकर्षक फुल र कलाकृतिहरूबाट सजाइएको छ। गर्भगृहमा स्थित चार विशालका खम्बाहरूको पछाडिपट्टि स्वयम्भू ज्योतिर्लिङ्ग भगवान श्री केदारेश्वरलाई घुमिन्छ। पौराणिक कालमा श्री केदारेश्वर ज्योतिर्लिङ्गको चारैतिर सुन्दर पत्थरहरूबाट निर्मित जलेरी बनाइएको थियो। श्री योगेन्द्र जिन्दल, अध्यक्ष काशी विश्वनाथ स्टिल लगायत काशीपुर वासीहरूले 8 मिलिमिटर मोटो तामाको जलेरी लगाइदिएका थिए। 2003-2004मा अहिलेको जलेरीसँगै गर्भगृहको भित्ताहरू लगायत सबै ढोकाहरूमा दाताहरूद्वारा चाँदीको बनाइएको छ भने गर्भगृहको मुकुट सुनको चढाइएको छ। मन्दिरको पूजा श्री केदारनाथ द्वादश ज्योतिर्लिङ्ग मध्ये एक मानिन्छ। अहिले शिवपिण्डको प्राकृतिक रूपमा स्नान गराएर घिउ लेपन गरी त्यसपछि धूप दीप बालेर आरती गरिन्छ। यो समयमा पनि तीर्थालुहरूलाई पूजा गर्ने अनुमति हुन्छ, तर साँझको समयमा भगवानको श्रृङ्गार हुने हुँदा भक्तजनहरूले परबाट दर्शन गर्न सक्छन्, तर भित्र जाने अनुमति हुँदैन। केदारनाथ धामको यात्रा उत्तराखण्डको पवित्र सानो पाँच धाम यात्राको महत्त्वपूर्ण चार मन्दिरहरूमध्ये एक हो। सानो चार धाम यात्रा हरेक वर्ष आयोजना गरिन्छ। केदारनाथ यात्रा बाहेक अन्य मन्दिर बद्रीनाथ, गङ्गोत्री र यमुनोत्री हो। केदारनाथ यात्रामा सामेल हुनलाई वर्ष मन्दिरको खुल्ने मिति अनुसार तय गरिन्छ। मन्दिर खुल्ने मिति हिन्दू पञ्चायनको गणनापछि अक्षय तृतीयाको शुभ दिनलाई लिई महाशिवरात्रिमा घोषणा गरिन्छ र केदारनाथ मन्दिरको बन्द हुने मिति हरेक वर्षको नोभेम्बरको छेउछाउमा तिहारपछि गरिन्छ। मन्दिरको ढोका खुल्ने मितिसम्मको लागि बन्द गरिन्छ। केदारनाथ जानलाई रुद्रप्रयाग मार्गबाट गुप्तकाशी हुँदै 20 किलोमिटर अगाडि गौरीकुण्डसम्म मोटर बाटोबाट र अर्को 14 किलोमिटर सानो र अप्ठ्यारो मार्गबाट पैदल हिँड्नुपर्छ। मन्दिर मन्दाकिनीको किनारमा बनेको छ र मन्दिरभित्र कुनै पनि बत्ती नभएको हुनाले धेरै अँध्यारो हुन्छ। त्यसैले दियोको उज्यालोले नै भगवान शिवको दर्शन गर्नुपर्छ। यस मन्दिरभित्र स्वयम्भू शिवलिङ्ग छ। यो मूर्ति 4 हात अग्लो छ र 1.5 हात मोटो छ। मन्दिरमा द्रौपदी सहित 5 पाण्डवको विशाल मूर्ति छ। यस्तै मन्दिरको पछाडिपट्टि कुण्ड छ जहाँ आचमन तथा तर्पण गर्ने गरिन्छ। भगवानको पूजाको क्रममा प्रातःकालिक पूजा, महाअभिषेक पूजा, अभिषेक, लघु रुद्राभिषेक, षोडशोपचार पूजन, अष्टोपचार पूजन, सम्पूर्ण आरती, पाण्डा पूजा, गणेश पूजा, श्री भैरव पूजा, पार्वतीको पूजा, शिव सहस्त्र नाम आदि प्रमुख हो। मन्दिर समितिद्वारा केदारनाथ मन्दिरमा पूजा गर्नलाई जनतासँग जुन दक्षिणा वा प्रवेश शुल्क लिइन्छ त्यही दानबाट यस मन्दिरको पूजा गरिन्छ। प्रवेश शुल्क समय समयमा समितिद्वारा परिवर्तन पनि गरिन्छ। केदारनाथ मन्दिर आम दर्शनार्थीहरूको लागि बिहान 6 बजे खुल्छ र दिउँसो 3 बजेदेखि विशेष पूजा हुन्छ। त्यसपछि मन्दिर बन्द गरिन्छ र साँझ 5 बजेदेखि फेरि मन्दिर भक्तजनहरूको लागि खोलिन्छ। 5 मुख भएको भगवान शिवको मूर्तिलाई विधिवत सिँगारेर 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित आरती हुन्छ र 8:30 बजेबाट केदारेश्वर ज्योतिर्लिङ्गको मन्दिर बन्द गरिन्छ। जाडो समयमा हिउँ पर्ने हुनाले केदारनाथ मन्दिर बन्द गरिन्छ। तब बन्द गर्ने र खोल्ने साइत जुराइन्छ। बन्द हुने बेला पञ्चमुखी प्रतिमालाई डोलीमा राखेर उखीमण्डमा ल्याइन्छ र यहाँ पनि राहुल पुरोहितहरूबाट पूजा अर्चना गरिन्छ। जय केदारनाथ, जय शम्भो।